नेपालको दशै विशेष सुटिङमा छौँ। सबैजनालाई अन्तिमसम्म भिडियो हेरेर साथ दिन अनुरोध गर्दछु। यहाँहरू सन्चै हुनुहुन्छ होला, म सन्चै छु। आज यी नेपालको सुटिङ हो, दशै विशेष। यता जमरा पनि राखिसकेका छौँ, टिका पनि राखिसकेका छौँ। हेर्दै गर्नुहोला है त, आज को कसले गाउँदै हुनुहुन्छ अन्तिमसम्म हेर्दै गर्नुहोला, म सबै देखाउनेछु है त।
बिहानहरू तपाईँको अगाडि राख्नुहोस्।
जमरा आज चाहिँ निर्जला गुरुङ र नेत्र भण्डारी दाईको घम्सा घम्से दोहोरी हुनेवाला छ। बालकुमार श्रेष्ठको लय शब्दमा रहेको गीत है त आज। ह्याप्पी दसैँ!
सबैलाई दसैँको शुभकामना।
आमा आशीर्वाद दिनुहोस्। मेरो
खै म पनि बनाउँछु मेरोमा।
ह्याप्पी दसैँ। हिमाल, हिमालजी, क्या है बात है, क्या बात है?
नेपालको सुटिङ चलिरहेको के भन्नु, नमस्ते सबैजनालाई।
सागर दाई हाई गरिदिनु न। हेलो एभ्रिवान, फेरि पनि है अब चाहिँ हाम्रो दशै विशेष सुटिङ हो, त्यही भएर टिका अनि जमरा लगाइसक्यौँ, तर मलाई दक्षिणा दिनु भएन दिदीले, दुःख लाग्छ त्यही कुरामा। सबैजना अब रिले दोहोरी सुटिङ हुन लाग्छ, हेर्दै गर्नुहोस् है त को को हुनुहुन्छ, मैले सबै देखाउँछु। यता सागर दाई, यहाँ सागर दाई हुनुहुन्छ, त्यसपछि श्याम दाई। नमस्कार दाई, नमस्कार। कस्तो अँध्यारोमा बस्नुभएको।
के हो यो भिडियो हो?
दसैँको टिका जमरा। हजुर, फोटो खिच्ने। Hi, happy Dashain.
Happy Dashain. Happy Dashain.
अनि सबै लासी तपाईँले
के छ हालखबर?
ठिक छ, दसैँ आएको।
पोहोर जस्तो नरुनु है यसपालि, हामी छौँ।
रुनु रुनु। यता हाम्रो
अलिक कम गरौँ त, काममा डिस्टर्ब भयो है।
हेलो सुस्मिता सिस्टर, नमस्कार। टिका लाउँदैछ के भन्छ अस्मिता टल्लाकोटीले टिका लाउँदै हुनुहुन्छ आज यी नेपाल रोदी घरमा सीता श्रेष्ठको हातबाट।
भरपुर मनोरञ्जन दिने दिलाउने कोसिस गर्नेछौँ हामीलाई।
दाई
तपाईँ सुस्मिता र दाइ देवीतिर अनि अरूलाई यतातिर।
नयाँ भाका।
खै अस्मिता? ओके अस्मिता नमस्कार, टिका लाउनु भयो? ल दिदीको हातबाट टिका। हेलो गाइज, सीता दिदीले के के आशीर्वाद दिनुहुन्छ हेरौँ है त। चाँडै बिहे होस् भनेर आशीर्वाद दिनु है यसपालि।
भएर न बजाउँदै।
छिटो बस्छ न, आफैहरू डिस्टर्ब गर्छौ अनि त्यहाँ कहाँ हुन्छ र?
रवि सर आउनु त।
This is not disturb.
Susmita आउ त।
बल्ल त दाइले सेट मिलाइरहनु भएको अनि।
श्याम सर त्यहाँ है। यहाँ के बिचमा, दुईटीको बिचमा। मुजी अलि सर, सागर सर अलि यता आउनु त। यो सगटी विचारमा आउनु न सागर सर।
दाइ, म कहाँनिर बस्ने?
आउँदैन कि मेरो
आइसक्यो यहाँ त।